के तपाईलाई जाडोमा निद्रा धेरै लाग्छ? किन यस्तो हुन्छ त? आउनुहोस् आज हामी यसको बारेमा चर्चा गर्नेछौँ। अहिले चिसो निकै बढ्न थालेको छ। साथै सबैजना कम्बल र सिरकमा गुटुमुटु भएर बस्न चाहन्छन्। सिरकको न्यानो छोडेर बाहिर निस्कन कसैलाई मन लाग्दैन। जाडो मौसममा अत्याधिक निद्रा लाग्नु सामान्य कुरा हो। धेरैलाई आफू अल्छी भएको ठान्छन्, तर त्यस्तो होइन। यसका पछाडि अन्य धेरै कारणहरू र जिम्मेवारीहरू छन्। हामी प्राय चिसो वातावरण अर्थात् कम तापक्रम यसको लागि जिम्मेवार छ भन्ने अनुमान गर्छौँ, तर यो मात्र कारण होइन। जाडोमा अत्याधिक निद्रा लाग्नुका पछाडि धेरै कारणहरू छन्। जाडोमा किन निद्रा बढी लाग्छ? मेलाटोनिन स्तर बढ्नु, घामको कमी। जाडोमा दिन छोटो र घामको किरण कम हुन्छ। हाम्रो शरीरमा मेलाटोनिन नामक हर्मोन हुन्छ जसले निद्रालाई नियन्त्रण गर्छ। जब सूर्यको किरण घट्छ, मेलाटोनिनको स्तर बढ्छ। परिणामस्वरूप धेरै निद्रा लाग्छ। अँध्यारो र निद्रा। जब अँध्यारो हुन्छ, शरीरले सङ्केत गर्छ कि यो सुत्ने समय हो। जाडोमा चाँडै अँध्यारो हुने भएकोले निद्रा बढी लाग्छ। शरीरको ऊर्जा बचत संयन्त्र। चिसोबाट जोगाउने। जाडोमा शरीरलाई न्यानो राख्न बढी ऊर्जा चाहिन्छ। शरीरले ऊर्जा बचत गर्न सुत्ने सङ्केत दिन थाल्छ। शारीरिक गतिविधिमा कमी। जाडोमा मानिसहरू कम बाहिर निस्कनुका साथै शारीरिक क्रियाकलाप पनि कम हुन्छ। यसले गर्दा शरीरमा थकान कम हुन्छ र धेरै निद्रा लाग्छ। भिटामिन डी सूर्यको किरणबाट उत्पादन हुन्छ। भिटामिन डीले ऊर्जाको स्तरलाई कायम राख्न मद्दत गर्छ। जाडोमा कम घामको कारणले भिटामिन डीको कम हुन सक्छ, जसले थकान र निद्रा निम्त्याउँछ। यस्तै अन्य कारण पनि छन्। खाने बानी। जाडोमा मानिसहरू धेरै तातो र भारी खानेकुरा खाने गर्छन्। यसले गर्दा शरीरले खाना पचाउन बढी समय लिन्छ र निद्रा लाग्न सक्छ। त्यस्तै अर्को रहेको छ तनाव। जाडोमा तनाव बढ्न सक्छ, जसले गर्दा अत्याधिक निद्रा पनि लाग्न सक्छ। रुगाखोकी जस्ता रोगले पनि धेरै निद्रा लाग्न सक्छ। जाडोमा अत्याधिक निद्रा लाग्ने समस्यालाई कसरी नियन्त्रण गर्ने त? सूर्यको किरण लिनुहोस्, बिहान उठ्नुहोस् र केही समय घाममा बिताउनुहोस्। शारीरिक गतिविधि गर्नुहोस्, नियमित व्यायाम गर्नुहोस्, सन्तुलित आहार लिनुहोस्, हल्का र पौष्टिक खाना खाने गर्नुहोस्। तनाव कम गर्नुहोस्, योग, ध्यान वा अन्य आराम गर्ने गर्नुहोस्, प्राविधिक अभ्यासहरू गर्नुहोस्। निद्राको चक्र ठिक गर्नुहोस्, हरेक दिन एकै समयमा सुत्ने र उठ्ने प्रयास गर्नुहोस्। यसो गरेमा तपाईँको स्वास्थ्य स्वस्थ अनि मस्त रहन सक्छ। हवस् त, आजको लागि स्वास्थ्य सल्लाह यति नै। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
Butwal today online TV, साझा विचार, ताजा समाचार।